यतिखेर हामी विन्ध्यवासिनी मावि नारेश्वरमा छौँ र विशेष गरी देव बहादुरको बाउ छोरा चाहिँ यसै विद्यालयमा सँगै बसेर 3 वर्षदेखि नै पढिरहनु भएको छ। अहिले उहाँहरू एससीको तयारीमा हुनुहुन्छ र उहाँहरूकै बारेमा चाहिँ हामी थोरै कुराकानी विन्ध्यवासिनी माविका प्रसँग केही कुराकानी राख्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, यहाँलाई हार्दिक धन्यवाद। मेरो नाम उदयबहादुर भट्ट। मेरो घर पनि यही गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वरमा पर्छ र म पनि यही विद्यालयको पूर्व विद्यार्थी पनि हो र यो विद्यालयमा काम गरेको झन्डै 30 वर्ष पनि भयो र यो 30 वर्षको अवधिमा विगत 4 वर्षदेखि चाहिँ म यहाँ हेड टिचरको रोलमा छु।
कतिजना स्टाफ हुनुहुन्छ?
हामी कहाँ चाहिँ अहिले 19 जना स्टाफहरू हुनुहुन्छ र हाम्रो विद्यालय 12 कक्षासम्म सञ्चालित विद्यालय हो।
विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ?
र हामी कहाँ अहिले चाहिँ 229 जना विद्यार्थीहरू अध्ययनरत छन् र यो गत वर्ष 350 विद्यार्थीहरू थिए र यो गाउँबाट अभिभावकहरू माइग्रेट हुँदै जाने क्रम चाहिँ यो बढ्दो भएको र सदरमुकामको नजिकै रहेको यो काठको विद्यालय भएको हुनाले यो विद्यार्थी सङ्ख्या चाहिँ यो घट्दो अवस्थामा छ, किनभने यहाँ विद्यार्थीहरू अथवा बच्चाहरूको उत्पादनै देखिँदैन। जति पनि बच्चाहरू उत्पादन हुन्छन्, उत्पादन भएका बच्चाहरू का बाआमाहरू अथवा आमाहरू सहरमा कोठा गरेर बस्ने, सदरमुकाममा कोठा गरेर बस्ने अनि बाबुहरू विदेश कमाउन जाने, यस्तो किसिमको परिस्थिति दिन प्रतिदिन बढ्दै गएको हुनाले यहाँ गाउँ बिस्तारै रित्तिँदैछ। गाउँमा प्राय बुढाबुढीहरू मात्रै देखिन्छन् र त्यही कारणले गर्दा प्रति वर्ष यहाँबाट विद्यार्थी सङ्ख्या घट्दै गएको हो। तथापि जति विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, तिनीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हाम्रो शिक्षक स्टाफ टिम हामी निरन्तर लागिरहेका छौँ। अब त्यो कुरा के गर्न सकिन्छ भविष्यमा नतिजाले पनि देखाउने काम गर्छ।
यतिखेर चाहिँ हामी तपाईँलाई एउटा सन्देशमूलक भिडियो तपाईँ माझ लिएर आएका छौँ, जहाँ कि विन्ध्यवासिनी मावि नारेश्वर 3 मा चाहिँ बाउ छोरा एउटै स्कुलमा एउटै क्लासमा 10 को लागि चाहिँ एकदम तयारीका साथ पढिरहनु भएको छ। पक्कै पनि यस विद्यालयको माया, ममता र प्रेरणाले गर्दा चाहिँ आज उहाँहरू यहाँसम्म आउन सफल हुनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँहरूकै प्रेरणाले गर्दा नै उहाँहरूले आज हामीले पढ्ने अवसर पायौँ भन्नुभएको छ। बाबाले चाहिँ विशेष गरी तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त्यसको बारेमा?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो विद्यालयको गतिविधिको बारेमा यो बाहिरी जगतमा यहाँका गतिविधिहरूलाई प्रस्तुत गर्नका लागि यहाँसम्म आउनुभएकोमा म विद्यालयमा यहाँलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। र खास गरी हामी आजभन्दा 2 वर्ष अगाडि भर्ना अभियानको क्रममा हाम्रो क्याचमेन्ट एरियामा सरकारवालाहरूको अथवा प्रत्येक अभिभावकहरूको घर घरमा जाने क्रममा, घर दैलो गर्ने क्रममा अहिले 10 कक्षामा पढिरहेका हाम्रो विद्यार्थी देव बहादुर विकसँग पनि कुराकानी भयो र हामीले उहाँको छोराको पढाइको गतिविधिको बारेमा पनि बतायौँ र पढाइको महत्त्वको बारेमा पनि हामीले त्यो कुरा गरिसकेपछि अनि हाम्रो देवबाबुको मन पनि छोएछ। छोएपछि होइन, मैले त्यो बेला पढाइलाई निरन्तरता दिन सकिनँ, अहिले मसँग पढाइको सर्टिफिकेट नहुँदा अनि मैले कुनै बन्द व्यापार व्यवसाय अथवा वैदेशिक रोजगार आदिको बारेमा जे सोध्छु त्यो सबै चाहिँ सर्टिफिकेटले नै रोक्दो रहेछ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यो गरिसकेपछि पछाडि हामीले यदि तिमीमा पढ्ने चाहना छ भने यो उमेरले छेक्दैन अनि पढाइलाई निरन्तरता दिन सकिन्छ भनेर मैले यसै विद्यालयमा यसभन्दा पहिला पढाउने गणित शिक्षक रामेश्वर धिताल सरको उदाहरण दिएँ।
उहाँले 18 वर्षको उमेरबाट पढाइ सुरु गरेर अनि स्नातक तह चाहिँ गणित विषयमा पास गरेर अनि उहाँले यही विद्यालयमा शिक्षकका रूपमा चाहिँ काम गरेर 60 वर्षको उमेर पुरा गरिसकेपछि अवकाश लिएर पनि जानुभएको छ। यसैले अहिले 30-32 वर्षको उमेरमै यस्तो यदि पढ्न मन छ भने यसलाई रोक्न पर्दैन भन्ने कुरा गरेपछि अनि बाबु छोरा अथवा छोराछोरीहरूसँग सँगै कसरी पढ्ने भन्ने खालको कुरा गर्नुभयो। र अनि त्यो झन् छोरालाई पनि सपोर्ट हुन्छ र आफू सँगसँगै छोरालाई लिएर पढ्न पाउने कुरा पनि त्यो पनि एउटा अवसर पनि हो भन्ने खालको कुरा हामीले गरिसकेपछि अनि पढ्नका लागि अनि देवबाबु तयार भए र 8 कक्षामा आएर भर्ना भएर अनि नियमित रूपमा उनी पढ्न थाले र बाबु छोरासँगै पढ्दै जानुभयो। र नगरपालिका स्तरीय परीक्षामा हाम्रो विद्यालयबाट जति विद्यार्थीहरू पास भए त्यसमा सबैभन्दा बढी जिपिए ल्याएर प्रथम पनि हुनुभयो र अनि नगरपालिकाले
क्लासकै टप हुनुभयो आफ्नो स्कुल।
क्लासकै टप हुनुभयो। अनि नगरपालिकाले प्रत्येक विद्यालयका टप विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप 10,000 रुपियाँ नगद पुरस्कार दिने काम गरिरहेको छ र अनि त्यो पुरस्कार पनि लिन उहाँ सफल हुनुभयो। र त्यस पछाडि उहाँको घरायसी आर्थिक अवस्था अत्यन्त कमजोर भएको हुनाले मैले पढाइलाई निरन्तरता दिन सक्दिनँ कि म आफूले पढ्ने चाहना गर्दा वा कोसिस गर्दा आर्थिक सङ्कटको कारणले छोराहरूको पढाइ बिग्रन्छ कि भन्ने खालको कुरा उहाँले राख्नु भएपछि अनि हामीले त्यसो भए घरको आर्थिक समस्या समाधान गर्नको लागि कमाउने काम पनि गर्नुहोस् र विद्यालय पढ्न पनि आउनुहोस् भनेपछि अनि उहाँले एउटा के प्रस्ताव गर्नुभयो भने म घरमै स्वाध्ययनका रूपमा म मेहनत गरेर पढ्छु र अनि फुर्सद भएको बेला चाहिँ म क्लासमा आउँछु भन्नुभयो।
क्लासमा छु भने
ल ठिकै छ भनियो। र अनि 9 कक्षामा चाहिँ उहाँको नियमित उपस्थिति चाहिँ भएन। कमाउने मौका परेको दिनमा कमाउन जाने र कमाउने मौका नपरेको दिनमा चाहिँ स्कुल आउने गर्नुभयो। यद्यपि वार्षिक परीक्षामा उहाँले राम्रै अङ्क ल्याएर पास गरेपछि फेरि हामी उहाँकै घरमा गयौँ, गएर अनि कुराकानी गऱ्यौँ कि अब एसईई परीक्षा त्यो तपाईँको भविष्यसँग पनि जोडिएको छ र हाम्रो विद्यालयको चाहिँ एउटा कति प्रतिशत विद्यार्थी पास भए भन्ने कुरासँग पनि जोडिन्छ।
स्कुलको इज्जतको सवाल नि छ,
त्यसकारण अब अहिले राष्ट्रिय रूपमा चाहिँ रिजल्ट कम भएको बेलामा अब हामीले पनि त्यति धेरै विद्यार्थी पास गर्न नसकेर अब कसरी चाहिँ विद्यालयको रिजल्टलाई नतिजालाई राम्रो बनाउने, कुन स्ट्राटेजीबाट जाने भनेर हामी पनि छलफल गरिरहेका छौँ। र यसमा अनि तिमी सधैँ विद्यालय आएनौ र तिमी मात्रै फेल भयो भने पनि हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यसकारण यो 10 कक्षा चाहिँ पुरै समय दिएर पढ्नुपर्छ भनेर हामीले भनेपछि यो 10 कक्षा म एक दिन पनि एब्सेन्ट नभइकन अतिरिक्त कक्षामा पनि आउँछु र दैनिक रूपमा आएर पढेर म आफू पनि पास हुन्छु र अनि विद्यालयको इज्जत राख्नका लागि पनि म सहयोग गर्छु भनेर देवबाबुले प्रतिबद्धता व्यक्त गर्नुभयो। र त्यही अनुसार त्यो शैक्षिक सत्रमा कक्षा सुरु भएपछि उनी निरन्तर रूपमा नियमित विद्यार्थीका रूपमा कक्षामा उपस्थित भएर पढेका छन्। र हामीले यो वर्षे बिदा पछाडि कक्षा 5, 8 र 10 को अतिरिक्त कक्षा पनि सञ्चालन गरेका छौँ बिहानमा। र त्यो अतिरिक्त कक्षामा पनि उहाँ नियमित रूपमा आएर पढ्ने अनि बाबु छोरा घरबाट ल्याएको खाना खाने र त्यसपछि फेरि नियमित कक्षामा रहने र प्राय कोठामा बस्दाखेरिमा पनि बाबु छोरा सँगै बस्ने र अनि शिक्षक साथीहरूले विभिन्न शैक्षिक क्रियाकलापहरू गराउँदा काहीँ अल्मलिएको ठाउँमा छोरासँग पनि सोध्ने अथवा छोरो अल्मलिएको ठाउँमा छोरालाई पनि सपोर्ट गर्ने गरेर एउटा बाबु छोरा होइन साथीत्वको भावना र व्यवहारबाट चाहिँ उहाँले मेहनत गरेर पढिरहनु भएको छ। हामीलाई आशा छ उहाँले एसईई राम्रै जिपिए ल्याएर चाहिँ उत्तीर्ण हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी पनि छौँ।
एससीमा राम्रो गर्नुहुन्छ।
र हामी सबै शिक्षक स्टाफले उहाँको घरको आर्थिक अवस्थालाई मध्यनजर राखेर के सहयोग गर्न सकिन्छ भन्ने कुरा सोचिरहेका पनि छौँ।
तथापि विद्यालय आफै आर्थिक सङ्कटमा परेको अनि बारम्बारको चाहिँ यो वर्षाको पानीले गर्दा ग्राउन्डहरू भाँसिने र त्यसलाई पुनर्निर्माण गर्नतिर चाहिँ हामीले खर्च गर्नुपर्ने जस्ता कारणहरूले गर्दा आर्थिक रूपमा विद्यालय त्यति सबल त छैन। तथापि विभिन्न दाताहरू खोजेर वा हामी शिक्षकहरू आफैले पनि व्यक्तिगत रूपमा सहयोग गरेर भए पनि देव बाबुलाई हामीले राम्रै ढङ्गबाट एसईई पनि उत्तीर्ण गराउने र यही विद्यालयमा कक्षा 11 र 12 पढाएर 12 कक्षा पनि उत्तीर्ण गराउने भन्ने हामीले सोच राखेका छौँ। र अब बाबुको आर्थिक अवस्थाको कारणले गर्दा छोराहरूलाई पढाउनु पर्ने कुरालाई महत्त्व दिनुपर्ने हुँदा अब कक्षा 11 र 12 को पढाइलाई चाहिँ निरन्तरता के गर्ला त्यो हामीले अहिले ठ्याक्कै अनुमान गर्न सक्दैनौँ।
र अहिलेसम्म चाहिँ स्कुलले म्यानेज गरिरहेको छ भन्नुपर्छ।
तथापि अहिलेसम्म हामीले उहाँहरूको खर्चको बारेमा पनि हामीले सोच बनाएका छौँ। अतिरिक्त कक्षाहरूको शुल्क पनि विद्यालयले नलिने गरी हामी अगाडि बढेका छौँ। र यो एसईई परीक्षा दिने क्रममा उहाँको उपस्थिति चाहिँ कक्षा 10मा नियमित रूपमा भइरहन्छ र राम्रोसँग उत्तीर्ण हुनुहुनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
पक्कै पनि हामी विन्ध्यवासिनी महावीरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूकै पहलले चाहिँ देव बहादुरको बाउ छोरा आज पढ्न सफल हुनुभएको छ र असाध्यै मेहनत हुनुहुन्छ, पढाइमा पनि असाध्यै ट्यालेन्ट हुनुहुन्छ। तर के गर्ने, उहाँहरूको आर्थिक अवस्था भने निकै कमजोर छ। यदि कोही कसैले सपोर्ट गर्नुभयो भने पनि उहाँलाई सपोर्ट गरेर मनोबल बढाइदिनु होला पनि भन्न चाहन्छु। र यतिखेर चाहिँ हामी विद्यालयका प्रवासमै छौँ।
जब म यो विद्यालयमा आइसके पछाडि बिचको समयमा म भीमसेन थापा गाउँपालिकामा सुरुको अवस्थामा स्रोत व्यक्तिको रूपमा कार्यरत थिएँ। पछि एक वर्ष त्यहाँको गाउँ कार्यपालिकाको निर्णयबाट मैले गाउँ शिक्षा शाखामा शिक्षा अधिकारीको रूपमा पनि काम गरेँ र पछि सरकारले हामीलाई आफ्नो दरबन्दीमा फिर्ता गरिसकेपछि म यो विद्यालयमा आउँदा 2072 सालको गोर्खा भूकम्पले विद्यालय क्षतविक्षत भएको अवस्था थियो र अहिले भएका यी आकर्षक भवनहरू भर्खर जग हालिँदै थियो। त्यस्तो अवस्थामा एकातिर पुनर्निर्माणको कामलाई अगाडि बढाउनु पर्ने र अर्कोतिर टहरामा विद्यार्थीहरूको शैक्षिक गतिविधिलाई पनि अगाडि बढाउनु पर्ने ती दुई खालका चुनौतीलाई सामना गर्नुपर्ने अवस्था थियो। ती दुवै खालका चुनौतीहरूलाई सामना गर्दै अहिले सुविधा सम्पन्न भवन पनि निर्माण भएको छ र प्रविधिका हिसाबले हामीले अहिले प्रत्येक कोठामा प्रोजेक्टरहरू, स्मार्ट टिभीहरू, स्मार्ट बोर्डहरूको व्यवस्था गरेका छौँ। प्रत्येक शिक्षकहरूलाई हामीले ल्यापटपहरू वितरण गरेर प्रविधि मैत्री ढङ्गबाट पठन पाठनलाई अगाडि बढाएका छौँ र अहिले हामी चौथो ब्याचको रूपमा अङ्ग्रेजी माध्यमको दशौँ कक्षाको एसईई परीक्षा विद्यार्थीहरूलाई दिलाउँदैछौँ र हामीले लाइब्रेरीलाई पनि व्यवस्थित गरेका छौँ। कक्षा 6 देखि कक्षा 12 सम्मको विद्यार्थीहरू स्वयं पठन पाठन गर्न मिल्ने ढङ्गको अप्पर लाइब्रेरी भनेर बनाएका छौँ भने कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीहरू आफै बसेर पठन पाठन गर्न मिल्ने खालको हामीले मिनी लाइब्रेरी पनि बनाएका छौँ। यस्तै हामीले साइन्स, म्याथ लगायत अरू विषयहरूलाई पनि समावेश गरेर 22-25 लाखको लगानीमा स्टिम ल्याबको पनि व्यवस्था गरेका छौँ। त्यस्तै हामीसँग आइसिटी प्रयोगशालाको पनि राम्रो व्यवस्था छ र यसरी हेर्दा अहिले हामीले विद्यालयको बाह्य भौतिक अवस्था पनि राम्रो बनाएका छौँ र आन्तरिक अवस्था पनि सुदृढ बनाएर त्यसलाई प्रविधि मैत्री ढङ्गबाट चाहिँ शिक्षण प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। र यो सबै कुराहरू अहिलेको दुनियाँमा सामाजिक सञ्जालमा लगिरहँदाखेरि त्यो एउटा आत्मरति र आत्मप्रशंसा पनि हुनसक्छ कि भनेर खासै मैले त्यो बाहिर त्यति कुरा गरेको पनि छैन। र यो देव बाबु पनि 8 कक्षाबाट पढेर आउँदै गर्दा पनि मैले अहिलेसम्म यो विषयलाई बाहिर प्रचार गर्न चाहेको पनि थिएन।
अहिले त उहाँ
राम्रो जिपिएको साथ उहाँलाई पास गराएपछि मात्रै अनि बल्ल मिडियाका साथीहरू, पत्रकार मित्रहरूलाई बोलाएर अनि हामीले यो यो गतिविधि गऱ्यौँ भनेर त्यतिखेर मात्रै भन्छु भनेर मैले यो विषयलाई पनि त्यति बाह्य रूपमा ल्याउन चाहेको थिएन र तपाईँहरू आउनुभयो र होइन, अब विद्यालयमा भए गरेका क्रियाकलापहरू समाजमा त्यसलाई प्रस्तुत गर्नुपर्छ र अनि ती क्रियाकलापहरूको बारेमा जस्ता सुझावहरू आउँछन् ती सुझावहरूलाई फेरि ग्रहण गरेर त्यसका आधारमा नयाँ योजना बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुराको मैले महसुस गरेपछि अनि मैले यहाँहरूलाई विद्यालयमा स्वागत गरेको हो र यहाँहरू विद्यालयमा आउनुभयो हाम्रो गतिविधिका बारेमा र खास गरिकन बाबु छोरा एउटै कक्षामा निरन्तर रूपमा साँच्चै पढ्नका लागि र साँच्चै प्रमाणपत्र प्राप्त गर्ने उद्देश्यका साथ पढिरहेका विद्यार्थीहरूको बारेमा जुन चासो व्यक्त गरिदिनु भयो, यसको लागि म विद्यालयको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र ती विद्यार्थी भाइबहिनीहरू लगायत हाम्रो विद्यालयमा पढ्ने झन्डै 90% विद्यार्थीहरू विपन्न वर्गका विद्यार्थीहरू छन्। सक्ने जति बजार लगेर कोठा गरेर बस्न सक्ने वा यो अहिले पिच रोड बनिसकेपछि गाडीमा राखेर संस्थागत विद्यालय पढाउन सक्नेहरू जतिले गोर्खा सदरमुकाम नै लगेर पढाइरहेका छन्। जोसँग त्यो सामर्थ्य छैन, त्यो हैसियत छैन, त्यस्ता हैसियत नभएका र शैक्षिक हिसाबले चेतना शक्ति कमजोर भएका अभिभावकहरूको बच्चालाई हामीले यहाँ पढाउन परिरहेको छ र त्यही भित्र देवबाबु पनि पर्छन् र हामी आन्तरिक हिसाबबाट सकेको सहयोग गरेर उहाँहरूको पढाइलाई निरन्तरता दिने पक्षमा छौँ। र यदि यस्तो आर्थिक विपन्नताका बिचमा पनि उमेरलाई वास्ता नगरिकन पढाइप्रति लगाव दिएर अगाडि बढ्ने विद्यार्थीहरूप्रति यदि कोही कसै दाता व्यक्तिहरू, दाता समूहहरू, दाता सङ्घ संस्थाहरू हुनुहुन्छ भने म सहयोगका निम्ति हार्दिक अपिल पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै यहाँहरू विद्यालयमा आएर हाम्रो गतिविधिको बारेमा यहाँहरूले जुन चासो दिनुभयो यसलाई यो मिडियाका माध्यमबाट चाहिँ प्रकाश गर्नलाई जुन यहाँहरूले प्रयत्न गर्नुभयो त्यसका लागि म विद्यालयको तर्फबाट पुनः यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी देवबहादुरलाई चाहिँ एकदमै फेरि पनि हृदयदेखि नै उहाँको परिवार, उहाँको श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद, जति सपोर्ट गर्नुभएको छ। घरमा कमाएर खुवाउने मान्छे नै आज स्कुल आउनु भएको छ। यो एउटा एकदम आश्चर्यजनक कुरा सुनेर र हो कि होइन वास्तवमा के हो भनेर हामी यहाँ आयौँ। पक्कै पनि बाउ छोरासँगै बसिरहेर पढ्नु भएको देख्दाखेरि चाहिँ यतिखेरको अवस्थामा चाहिँ शिक्षाको अत्यन्तै महत्त्व छ। तर अहिलेका बुढाहरूलाई, बालबालिकालाई तपाईँले स्कुल ड्रेस लगाएर, राम्रो पोसाक लगाएर, झोला बिका राम्रो बोकाएर बोकेर पढ्नलाई जानुहुन्छ। प्रत्येकको घरमा ल्यापटप मोबाइल दिएर बच्चाहरूलाई ल पढ भन्नुहुन्छ र पनि बच्चाहरूले पढ्दैनन्। अभिभावकहरूलाई कति पीडा छ, अभिभावकको लागि पढ्ने हो जस्तो गरेर बच्चाहरूलाई दिनरात पढ पढ भनेर भनिरहनु पर्ने अवस्थामा यहाँ चाहिँ बाउ छोरा सँगै पढेर एउटै स्कुलमा एउटै कक्षामा कसरी पढ्नु भयो होला भनेर तपाईँलाई पनि आश्चर्य लाग्न सक्छ। तपाईँले यो भिडियो हेरेर सबैमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पक्कै पनि उहाँहरूको सफलता र उहाँहरूलाई सहयोगको हामी आशा गर्दछौँ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।